हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई सरोज ब्लगको युट्युब च्यानलमा। आज हाम्रो यो बेलुका भिडियो बनाउन लागेको खासमा चाहिँ हाम्रो यता काम हुँदैछ फटाफट यहाँ प्याकिङ है। यो चाहिँ भोलि हाम्रो बहिनी नेपाल छोडेर परदेश लाग्दैछ।
इन्डिया जाँदैछ भनौँ न।
अब आज नेपालको अन्तिम सेकेन्ड दिन भनौँ
कुकर
अरूपट्टि हाल्नु बाहिर
र यहाँ तयारी हुँदैछ, यता प्याकिङको लागि तयारी हुँदैछ। यहाँ सानीले यहाँ बनाउँदै हुनुहुन्छ, कपडाहरू हाल्दै हुनुहुन्छ।
यसरी होला हेर्नु।
ए यो कुकर चाहिँ, कुकर पनि
कुकर भात खानु भएन।
यता मामा यता बसिरहनु भएको छ, यता आफै काम गरेछ भोलि जानको लागि। उता गएर अब के के काम गर्नुपर्ने हो थाहा छैन है।
हजुर।
यता यहाँ मम्मी यहाँ यता गरेर बस्नु भएको, सानी यता कपडा हाल्दै हुनुहुन्छ।
त्यो ज्याकेट बनाऊ न।
र यति धेरै छ, यति धेरै छ। सुर्केस यो एउटा, अनि अर्को सानो छ यहाँ छ अर्को दुइटा।
यसरी हाल्छु ल यहाँ।
सायद सामान चाहिँ टन्नै हुन्छ जस्तो लाग्यो।
यसो हेर्नु, यो ज्याकेट सानो बाटो त
यो लान चाहिँ पुरै दिँदैन जस्तो लाग्यो, कति केजी हुन्छ। अब बाहिर लगेर जोख्नु पर्ने भनेको ढिला भइसक्यो। यतिखेर यो प्याक गरेर अनि जोख्दाखेरि त कति टाइम लाग्छ थाहा छैन सायद।
भोलि पछि सामान सबै हालिदिनु हुन्छ।
यो मसिनमा चाहिँ सबै त्यहाँ हाल्नुहुन्छ।
पहिले सामान तल एक सर हालिसक न, यो सानबार पठाइदिनु।
कस्तो फिल भइरहेको छ? कस्तो फिल भयो?
एकदम गरुङ्गो फिल भएको मनलाई, 1 किलोको के अरे मुटु जस्तो भएको।
यहीसँग आएको त्यो नानीको।
अनि भएन के अब बाहिर जाँदैछ होइन, अब केही फिल होला नि मनमा, केही कुरा लाग्यो होला नि त,
यसरी भन्दा
केही फिल छैन ममा।
केही अब जाला जस्तो लागेन होला खासमा।
जान लागेको छैन, लागेन। अब भोलि पनि थाहा हुन्छ है। है दाजु, एकछिन क्यामेरा त नदेखाउनु होला है।
र सामान प्याक गर्दै अब यो टाइम लाग्छ, निकै टाइम लाग्छ।
खोइ दिदीले झन् जाने।
अब फाइनल भएपछि मात्र देखाउँछु त।
भयो भएन भने फालिदिउँ त्यहाँको। तपाईँहरू बाहिर बस्नु, म सामान बिसाउनु सघाइदिनु।
अब यहाँ चाउचाउ प्याक भइसक्यो। चाउचाउ प्याक भयो भने यो फात्ता फुत्ता भइसक्यो सबै यसरी हालेछ। जुत्ता खास चाउचाउ माथि राख्नु हुने हो। रोमानियाको पैसा यो 30,000को
बेजर
दुइटा छ, 15-15 हजारको है। बाटो भेट्नुभयो भने सुरुमा ल्याएर मलाई दिनु होला।
पत्रकार पनि तिमी नै, भ्लगर पनि तिमी नै। के गर्नु होला, म त नसक्नु छ दाजुभाइ पनि।
अब यो यतापट्टिको सक्यो, यतापट्टिको यहाँ पनि भरेर सकिसक्यो।
त्यो नातिले यहाँ हाल्ने त त्यहाँनिर।
नानी त पर्दैन, म
अब चाहिँ हाम्रो लगभग सबै प्याकिङहरू सकिसक्यो। र अब बिहान हामी एकचोटि बिहान उठेर हामी पशुपति जान्छौँ। पशुपति गएर पूजासुजा गरेर अनि फर्केर अनि फेरि हामी खानासाना खाएर फेरि हामी एयरपोर्ट जान्छौँ।
ल दाजु, ल ल।
छिटो जान्छौँ किनकि दिउँसो जाम हुनसक्छ। त्यही भएर अलिक छिटो गएर त्यसपछि हामी उतै गएर फोटोसोटो खिच्छौँ, भ्लग बनाउँछौँ।
मेरो मोजा हो यो नयाँ मोजा,
ल अब चाहिँ हामी डाइरेक्ट अहिलेको लागि चाहिँ गुड नाइट है त, पैसाबाटै स्वाट।
यो पुरानो।
गुड मर्निङ पशुपतिनाथ, जय पशुपतिनाथ। हामी बिहान यहाँ पशुपति आइसक्यो। हामी अहिलेको ठ्याक्कै गौशाला, यहाँ गौशालाको वरिपरि छौँ र चारजना छौँ यता अहिले, सङ्गीता मामा, उता पछाडि मम्मी हुनुहुन्छ। हामी चारजना। ए बाँदर झुन्डिएर बस्नु भएको रहेछ। र हामी एकछिन अब पूजा गरेर फेरि फर्किहाल्छौँ। हामीलाई अलिकति ढिला पनि छ आज, खासै टाइमै छैन।
बाँदरले लग्ला नि त, अनि बाँदरले लगिदियो भने डर लाग्छ।
लाग्दैन, बुझ्छ नि त,
अँ, छोप्न आयो भने क्या अनि।
छोप्दैन। जय पशुपतिनाथ।
नै बाँदर।
मामा चाहिँ 10-12 वर्ष अगाडि आउनुभएको थियो अरे, त्यसपछि चाहिँ अहिले धेरै समयपछि कति परिवर्तन जस्तो लाग्यो मामा तपाईँलाई?
ठिक छ।
पहिला पनि यस्तै हो, पहिला पनि यस्तै थियो,
पहिला भन्नु पर्दैन, पहिलाको त्यो थिएन अहिले।
कस्तो थियो? र मान्छेहरू त्यति त छैन। हामी छिटै पूजा गरेर फर्किन्छौँ जस्तो लाग्छ, जहाँसम्म लाग्छ। र भित्र मोबाइल लान दिँदैन, हामी बाहिर बाहिर पूजा गरेर अनि फर्किन्छौँ। हामी चाहिँ मन्दिरभित्र दर्शन गरेर गएर फर्किसक्यौँ। अब फेरि एकछिन फोटो खिचेर हामी आएर बिदा हुन्छौँ, जान्छौँ, घुम्छौँ। अब घुम्छौँ भन्दा नि एकछिन माथि त त्यो हात छिराउने ठाउँमा जाने भन्ने चाहिँ छ, तर त्यो जाँदैन, जाने कि नजाने फिक्स छैन।
र हामी अब चाहिँ यहाँबाट निस्किन लागेको। ओके, अब एकचोटि रुम गएर है त, by.
A few moments later.
अँ, 2 मिनट ल, निस्के, 2 मिनट मात्रै। हस्।
दुइटै एकचोटि सक्नुपर्छ कि?
लोकेसनमा आउनु भएको छैन, म यहाँ फेरि सुटकेसहरू छ क्या हाम्रो।
चस्मा लाएर बाहिर बसेको।
ए हस् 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 हस्।
खोइ, के भन्ने?
ल, have a safe flight, ल, have a safe flight.
राम्रो जाने है, निम्नुपर्छ पुरै।
चिच्याएको त पठाउले फोनै काट्दै थियो।
ओके, ल काट्ने अब, काट्ने काट्ने काट्ने।
तपाईँले रुमाल दिपै देखायो कि के देखायो?
खोइ त।
यहाँबाट त्यो सानो पुलबाट भित्र आउनु।
फेरि।
भयो।
ल खोइ, म खुवाइदिन्छु।
अब टिको लगाइदिनु पर्छ टिको।
हो, त्यहाँ भित्र आउनु। टिको यहाँ लाउने होइन, बाहिर।
बाहिर लाउने, लाउने, बाहिर उ गर्ने हो नि।
सबै खाने, यो खाने, यो अर्को पनि खाने हो, यो पनि खाने हो कि यो पनि खाने हो, कस्तो होला?
दिने त अनि अहिले के अरे, खाता त भित्रै लगाइदिए भइहाल्थ्यो नि।
हुन्छ।
टिको लगाएर लाउने होइन त।
टिका लगाएर लाउने हो कि खाएको त? ल कसले कसले अलिक गुलियो।
खै कस्तो काट्ने?
टिका उयो ढोकामा निस्किने बेलामा लाउनुपर्छ।
के भन्ने?
अलि माथि लगाइदिनु यहाँ।
भइसक्यो त्यहाँ हो, त्यो भयो,
माथि लगाइदिनु।
यहाँ अब थोरै त्यसले तल लाग्यो।
भयो कि जाम भयो कि म?
अलिकति दही खाइदिनु। दही अलिकति दही खाइदिए म लगाइदिनु।
उता पर लगाएर राख्नु।
भइहाल्यो।
यो सानो हालौँ ल यो।
ल छिट छिट लगाइदियो न यार, ट्याक्सी फर्किन लागिसक्यो।
ल त अब यो बाहिर ल।
दाइ, माइला ठुलो टिका लगाइसक्यो भने सुटकेस हाल्नु नि जानु।
ल ल हिँड्नु।
ट्याक्सी पुर्दैन कि। ल त्यो टिका लाउनु चाहिँ सबै ट्याक्सीमा छिरा है, जुन जुनमा हुन्छ त्यही त्यहीमा।
ल टिका लाउनु भट्ट आऊ। दुइटा घटेपछि एउटा एउटा हाल्नु, एउटा एउटा अलि अगाडि गर्नु त।
छे।
ए त्यो
दिदी के सामान टिका लगाइदिनु।
ट्याक्सी जानु सिरियललाई फोन गर्नु, म त्यताबाट आउँछु।
मोबाइल कहाँ राख्नु?
भिडियो गरे हो। एकछिन बाहिर
अब फलाइट फलाइट विवाहको बेला तिमीले अब सेल्फ लाइफ मेरो प्यारी राम्रोसँग हस्, आफ्नो ख्याल गर।
काटेको।
आउनुजी।
जाने?
A few moments later.
है शुभयात्रा भनिदिउँ न नानीलाई।
शुभयात्रा काठमाडौँदेखि रोमानियाको आज यो 10 गते, 10 गते आज विशेष गरी यो खुसीको दिन हो, खुसीको आँसु हो, यसरी रुनु हुँदैन।
रुँदैन है म। किन रातो आएको त्यहाँ?
एक दिन आज रोएर आज हाँसे पो वर्ष वर्ष कति वर्ष बस्ने त्यो समयसम्म त हाँसिरहनु पाइन्छ त। अहिले रोयो भने त्यहाँ गएर रोयो भने त्यो रुनु के छ त? त्यो अवस्था सुरुवाती जेरोबाट
पागल। हेर्नु न, जबरजस्त रुवाउनु लाग्छ। होइन होइन होइन, रुवाउनु लाग्छ।
अब फुर्किलामा राम्ररी पाइला टेके पो पछि राम्रो हुन्छ त।
हेलो, ए हामी यहाँ फोटो खिच्ने ठाउँमा।
र
पुरै तपाईँ फोटो ठाउँ हो यो। कहाँ हो तिमी?
हामी फन फार्ममा
यता के
घुम्यो घुम्यो।
यसो नथिच्नु न त
फर्स्टमै।
बहिनी, ए बहिनी के रोको थेत हेर ल ल ल, अहिलेसम्म नेपालमा छ क्या अझै के रोको? त्यो टोक पनि हातमा राखे ल।
मामा।
रुमी मान्छेको आँखामा लगाएर देखाइन्छ पो।
जीवन सर।
लाइन त पछाडि नि त।
ए बिचरा, त्यो भाइलाई बोलाइदिनु न, भेनालाई बोलाइदिनु।
लाज लाग्यो
किन लाज लाग्ने?
भेटेको कुरा।
सानो पर्छ कति 12।
अहिले चाहिँ सङ्गीता गइसक्यो, भित्र गइसक्यो। हामी यहाँ अब सामान चाहिँ अब केही गरी बढी भयो भने बाहिर ल्याएर दिन्छ अरे, अनि उसले ल्याएर दिन मिल्छ अरे, त्यही भएर हामी यहाँ वेटिङ गर्छौँ, केही समय वेटिङ गर्छौँ, त्यसपछि हामी फर्किन्छौँ।
ल्याएर दिन्छ अरे।
आज स्टार्टिङ गर्ने बेला सङ्गीता थियो, अहिले सङ्गीता गयो, अब सिजन दिदी हुनुहुन्छ साथमा। अब चाहिँ हामी यहाँबाट जान्छौँ र भिडियो अब धेरै त बनाउन पाएन, सङ्गीता रोई
रोई बोल्दै बोलिने क्या।
बोल्दै बोलिनँ, पिल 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 गरेँ, आँसु झारेँ गएँ। हामी अब एकछिन बसेर निस्किन्छौँ है त, फेरि अर्को भिडियो फेरि भेटौँला है त। जिएम भ्लगमा पनि, सरोज ब्लगमा पनि।